त्यो हामीले उता के अरे सर, सुखानी जस्तो त हो नि यो सर, होइन सर?
अँ। यो चाहिँ डाक्टर नारायण खड्काको एरिया हो। अहिले गृहमन्त्री, आन्तरिक मामिला मन्त्रीको एरिया, हिमाल कार्की।
राम्रो बाटो नबनाइराखेको।
यहाँ यो बाटोमा सायद वनले रोक्यो होला जस्तो लाग्छ मलाई।
वनले होला।
यो एउटा मूर्ति छ नि त्यहाँ उतामा।
यहाँको? यही वन हो त?
यो वन त हो।
के छ हौ यहाँ चाहिँ? पार्क जस्तो। मन्दिर।
हो नि नगरपालिका।
बेलटारलाई पनि चौधनी भन्छ।
चौधनी नै हो। बेलटार पसा उताबाट बाटो अरे, उता बाटो।
उता हो,
पर राख्नुपर्छ नि मरा। यिनीहरू रोकेर कहाँबाट
उ त्यहाँबाट त बाटो त थियो, म त त्यतिकै त
नयाँ बाटो रहेछ त्यहाँ।
काठ साठ लिन जाने बाटो हो कि क्या जस्तो लाग्यो।
राखिदिनुपर्छ नि
समस्या यही हो क्या, बाटो गाउँको चाहिँ।
बेसी छ यो डाइभर्सन राखिदिनुपर्छ नि।
यहाँबाट पनि जान्छ होला है।
हुन्छ
बाटो
ठोकेला यहाँ।
ठुकै।
टर्निङ नपुगेको।
साइकल खाना क्या यो हाम्रो टेक पछि राई घर यति त होला
त्यही हो।
दिइसक्यो।
एआइजी हुने लाइनमा रहेछन्।
अब त आइजी पो हुन्छ।
ए आइजी हुने अब फेर गऱ्यो भने हुने रहेछन्,
के अहिले अब केपी ओलीको पाला आयो कि आइजी भनेको भानिज त।
फेर गऱ्यो भने हुने रहेछन् लाइनमा। अब यो अस्ति एउटा के सिंहलाई बढाइरहेको छ क्यारे,
अस्ति भएदेखि चाहिँ देउवा भएदेखि चाहिँ अशोक सिंह हुन्थ्यो।
उसैले बढाएकै त्यही थियो।
अब प्रेमकुमार राईहरू पावरफुल हो नि त। अब केपी ओली पावरफुल हो नि त त्यतिखेर। अब केपी ओलीको मान्छे हो,
फेर गर्दा त उयो हुने रहेछ, सिनियर मध्येको रहेछ। एआइजी अस्ति बढाउ गरिसक्यो होइन, के गरेको छैन?
गरेको छैन नि अस्ति उनीहरू अस्ति उनीहरू परेन नि।
त्यही त क्रस गरेर त
चारजना झन्डै अस्ति तर भएको छैन नि त, भएको छैन।
भएको छैन। त्यसो भने त हुन्छ ल, त्यो गरेन भने ल। त्यही त अस्ति लाइनमा थियो कि ठ्याक्कै गरिसक्यो जस्तो लाग्यो।
अब चाहिँ ठ्याक्क पालो आयो भान्सहरूको,
अब त्यसो भने त त्यो रोक्यो भनेदेखि त उनीहरू हो नि त, उनीहरूले क्रस गरेर एआइजी बनाउँदै थियो तिनीहरूले होइन, अशोक बनाउँथ्यो।
उनीहरू हो। अशोक सिंहलाई बढाउँदै थियो।
अब त्यो रोक्ने बित्तिकै त उनीहरू भयो, सिनियर डिआइजी रहेछ उनीहरू। पुलिसमा बिगारे यार, कलरफुल थियो।
देउवा भएदेखि
त्यो सिङ हुन्थ्यो।
सिंह हुन्थ्यो। अख्तियार प्रमुख चौन हुन्थ्यो नि, चौन
सनलाई त्यत्रो खेती गरे यार।
ठ्याक्क चाहिने कुरा पासा उल्ट्यो, भाग्य रहेछ मान्छेको।
ल पहिले त ऊ रामकाजी पनि हुनेवाला लाइनमा पुग्यो
दिएन,
दिएन।
बुढोलाई पनि दिएन,
धन्न धन्न हुँदै उसले चाहिँ क्रस गरेर पाए।
अरू झन्डै उसले पो उसिटायो। उधो उधो यता त होइन होइन होइन,
होइन,
उता अरे, उता अरे ऊ।
उधो उधो उधो
अनि यहाँनिर फेरि लेखिरहेको छ बोर्डमा,
होइन। तिमी त खोला न संसारै खोलाएको डिल।
त्यो बोर्ड यतापट्टि फर्काइदिएछ फेरि, बाटो बन्द छ, डाइभर्सन गरेर जानु होला भन्दैछ।
माथिको ल्याएर यता राख्ने यार
त्यो पल्लो ड्याम चाहिने तिलगङ्गा नदीको ड्याम हो क्या त।
माथिको।
तिलगङ्गा पुरै भरि आयो भनेदेखि यो बस्ती सब जाने रहेछ हौ भोलि, जोखिम
यो पहिला बगार त हुन्छ सबै। आज सानो मान्छे पुर्दा यहाँ।
तर धेरै राम्रो बनाएको छ यो बाटो त अहिले त।
राम्रै भइहाल्छ बाटो, बर्खा मात्रै समस्या हो। बर्खातिर बाटो खोल्नु नै नगरे हुन्छ।
ठाउँ ठाउँमा चाहिँ नि बोरिङ दिएको रहेछ यहाँ सरकारी मिटर। पिच पायो त देख्यो बाटै। अनि अब मेरो मित्रले गाडी सब बिजाउनु है।
होला।
अब यहाँदेखि सबै पिचै हुनुपर्छ, किनभने यो त अर्ध पिच त नहुनु पर्ने।
कि बजार मात्रै पिच हो कि जोगी दह भन्ने ठाउँ आयो क्या। हामी सिपाही मात्रै भर्खर आएको त।
सिँचाइ भन्छ।
सिपाही सिपाही सिपाही
सिँचाइ पनि
यदि बजार मात्रै गरेको छ। तर हेर सन्दीप, अब यहाँभन्दा उता बाटो यस्तै होला।
होइन, त्यहाँ अलिकति परबाट चाहिँ त्यो मोतीगढा छुने बेलामा चाहिँ पिच छ, फेरि सबै पिचै पिच छ।
त्यो आर्मी क्याम्पदेखि होइन।
हजुर, हामी यहाँको बेलामा यो कहाँ यस्तो थियो हजुरको बाटो? यहाँ त जो ढुङ्गा हानेर पेलेको छ नि त।
तिम्रो के महिनामा आएको?
हामी उसमा हिउँदै बेलामा आएको, कार्यक्रम बेलुकाको कार्यक्रम थियो, बेलुका बेलुका फेरि जाउँला नि त भनेर आएको। त्यो ट्र्याक्टरले यो बालुवा उठाउँदैन हजुरको यता यता छेउबाट, त्यसलाई चाहिँ यहीँबाट उठाएछ क्या। अनि हामीले त्यस्तो फ्रेस बालुवाबाट हिँडेको, ऊ त्यो छेउमा पुगेपछि त गाडी फँसी त गयो।
यो बालुवा सब बेच्ने हुँदैन है, सबै बेच्नुपर्छ यो त।
उयो हो मेरो गाडी फँसेको यही हो जस्तो लाग्छ मलाई चाहिँ, यही छेउमा।
यहाँबाट इन्डियामा नजिक पर्छ यतातिर।
हजुर, यहाँमा सबै उ त्यो ट्र्याक्टरले बालुवा खनी गएछ सबै। अनि त्यो खाल्टोमा के हाल्नु भनेर हालिनँ मैले त्यो खाल्टो पनि। अनि एकछिनमा अब त्यहाँ ऊ आइपुग्नु पिच आइपुग्नु बेलामा चाहिँ त्यो खाल्टोमा पानी छ क्या हजुरको बाटोमा खोलामा। अहिले त हामी त निकै छिटो पो आएको त। त्यो त त्यतिखेर त खाल्टो पनि त्यो काला बन्जरा पहिला जाँदाखेरि कति घन्टा, आधी घन्टा लाग्थ्यो नि त कान्चोकबाट, त्यस्तै बाटो थियो।
कालो बजार अलिअलि थियो नि यार।
होइन पहिला श्रीमान, सुरुमा चाहिँ त्यो सानो बाटो एक लेनको बाटो हुँदाखेरि चाहिँ ठिकै थियो, पछि पिच फुट्यो नि त हजुरको। त्यहाँबाट त मान्छे कुरेर बस्नुपर्ने, त्यहाँ पुलबाट गाडीको लाइट देख्ने बित्तिकै अनि बसिरहेको त्यो गाडी न क्रस नहुन्जेलसम्म, न गाडी पनि क्रस नहुने।
प्रस्तावित एयरपोर्ट हो क्या यो?
यो जोखिमको रहेछ त।
हुन्छ नि बनाउँछ
कति चाहियो एयरपोर्ट पनि यार, सायद
होइन। अब सामान्य एयरपोर्ट बनाउँदा काम छैन, बनाउँदाखेरि चाहिँ निजगढको सट्टामा यहाँ बनायो हुन्छ क्या ठुलो एयरपोर्ट।
सडक सञ्जाल राम्रो बनाइदिएपछि हुन्छ कि नेपालको
पानी।
यो होइन, अर्को पनि छ। यो त पानी जमेको पानी यहाँको त कहाँबाट नहरको पानी हो यो।
अब त हामी भेट्दैन है कुरा।
त्यहाँ पिच टेकिहाल्छ त त्यो।
अब त हामी नजिकै पुगेको त अब।
नजिक आयो।
म त केही भ्याउको आएको छैन। यो माथिल्लो डाँडा हो, ठिकै जस्तो लाग्छ अझै।
त्यो पारी हिँड्ने बाटो त पारी पारी बाटो छ नि।
त्यही त, त्यहाँ ठिकै छ जस्तो लाग्छ त्यो।
डाक्टर खड्काले भनेको ठिकै रहेछ, यहाँनिर के बन्छ भनेको ठिकै रहेछ क्या।
यो बाटो ठुलो होइन, यसैलाई अझै स्तरोन्नति गर्नुपर्ने रहेछ कि बढाउने बाटो किनभने यसलाई बाटो ठिक गरियो भने मान्छे प्राकृतिक हेर्दै पनि हिँड्छ नि त्यहाँ
यो पहिला कुन मन्त्री हुँदाखेरि यहाँ बाटो फतेपुरदेखि लाने बाटो बनाउँछ नि, रूपनगर लाने बाटो। त्यो बाटो यो बाटो पहिले पहिले बनिहाल्छ।
डेभलप भइहाल्छ।
हृदय त्रिपाठीको पालामा।
घन्टामा खाना खायो बसेर। खोला।
यहाँ केटाहरूले सोध्दो रहेछ बालुवा है।
फसेछ क्या होइन, ट्र्याक्टर त के फस्छ र निक्लिहाल्छ नि अझै लोड गर्दैछ बालुवा।
नेकपा एमाले। हनिया हनिया। अब त कन्क्रिट पिच होला होइन अब।
यो त नयाँ पिच हो।
यहाँदेखि चाहिँ आर्मी क्याम्प हुँदै कन्टिन्यू होला पिच होला।
जोड्यो होला यहाँनिर, नभए त अगाडि मात्रै थियो।
बजारमा मात्रै हो कि? यहाँ बजार।
अझै गाईघाट छिरिया रहन्छ नि।
छैन छैन, अब त्यस्तै 20 मिनट जति हो।
20 मिनट अब लाग्दैन अरे, अब आइहाल्यो।
नगरपालिका छिरिया छैन किन लागि अर्कै नगरपालिका देखिया।
त्यो जन्डीगढी है। पानी किन पानी? सब सिध्यायो जङ्गल है, केही छैन।
अर्को वर्षतिर कुन चाहिँ यसो त्यो छापो बनाउनु थाल्छ, दुईवटा तिनवटा चारवटा गर्दा गर्दै बस्छ। बल्ल गाईघाट भोलि बल्ल देखियो होइन त। प्रदेशमा को सरकार बन्ने हो?
प्रदेशमा हिक्मत कार्की या राजेन्द्र राई मध्ये एकजना हो।
के अरे ऊ पनि कराइरहेको देखिन्छ के अरे।
टङ्क।
होइन, टङ्क।
ए, इन्द्र इन्द्र इन्द्र।
ए, बल्ल नगरपालिका छ, बल्ल आशा आयो।
उसको सेकेन्ड लट हुनसक्छ। तिनजना हुन्छ नि पालो पालो। यो 5 वर्षको अवधिमा एकचोटि राजेन्द्र राई हुन्छ।
मानदेवर फर्के कि फर्किएन?
फर्किसक्यो
मान्छेलाई कहाँबाट कहाँबाट कल्पना गरे मान्छे सक भन्छ।
देउवाको घमण्डले गर्दा।
त्यही त हो, उसलाई अलिकति लोभ गऱ्यो कि थोरै।
उसलाई सपोर्ट पनि भएन टिममा।
अहिले किचनको क्याबिनेटै खराब छ नि।
अब भाउजूलाई पैसा मात्रै चाहिने।
भाउजूलाई त रक्षा दाम भएपछि साला सबै कुरो चल्छ भनेर कति चाहियो यार त्यो उसलाई यार, आफै कति चल्छ यत्रो। देउवा त आफैमा उदार मान्छे हो कि फेरि।
उसलाई बिगारेकै भाउजूले हो नि त।
एकदम बुद्धिमान उदार मान्छे। ल ल ल ल ए यो मरेछ यो त्यो भनेर मान्छे हो क्या। बाटो त माया के गर्छ क्या। यो अग्लो पुल बन्दैछ भने त्यति अग्लो बनाउनु उठाउनु कि अब।
त्यो खाल्टोमा भरिन्छ, अब त पुरी जान्छ फेरि। अनि
अरे यो त दसैँबाट पनि आएको रहेछ।
हो त, सबै त दसैँमा आज यो त यो चुरे नि चुरे त, त्यो मिनी भ्याली हो नि त।
अँ त्यहाँबाट माथि आएको।
अब सबै पिचै पिच आयो।
अब बिच आयो,
हजुर, ए लास्टै खोला हो यो।
अब
बिच आयो भने त अब त आउनु पऱ्यो त मतिगढा।
गाईघाट छिर्यो अब चाहिँ होइन, अब गाईघाट छिर्यो।
छिरी हजुर।
बल्ल पुगिनु खोलामा कहाँ पर जङ्गलमा बिस मिनट पुगिनु, अझ बढी लाग्छ होला। पुछारमा निस्किँदो रहेछ होइन।
ए जोगी दह बल्ल आएछ नि त, अलिकति जोगी दह खोजिरहेको कि।
पर जङ्गल यहाँ त जङ्गलमै 20 मिनटमा पुगिसक्यो भने त जङ्गलमा आधी घन्टा भइसक्यो यहाँ आइपुग्यो। यहाँबाट चाहिँ
अब यहाँमा धेरै पर्दैन भन्छ, अब
आधी घन्टा लाग्छ होला। अब
लाग्दैन।
धेरै पुछारमा छ भने
जोगी दह भन्ने आएछ बल्ल है, जोगी दह हरिबिट त्यहीँ बनाउँछ कलभट चाहिँ।
बन्ने खोलाको पुल चाहिँ खोलाको बनाउँछ।
हाम्रो नेताहरू चाहिँ नि हामीले यस्तो छ नि, यस्तो मेसिन लिएर आफू आफू हिँड्नुपर्छ है गाउँतिर के।
अँ
अलि हल्ला गरेको छ, केही भाषण गरेको भएर मान्छे भेला पारेको छ, अल्मलाएको छ, कहाँ त्यसरी विकास हुन्छ भन्नु। त्यो चुनावमा खर्च गर्ने खर्च पैसा त त्यस्तो मेसिन किन्ने कुनै पनि गर्ने, भोट माग्नु त जानै पर्दैन।
अँ
त्यो हर्के जस्तै हुन्छ के, हर्के एक्लै त हो नि, उसको चाहिने प्रचार प्रसार फेसबुक हो,
एक्लै हो ल त, नेता पनि आफै, कार्यकर्ता पनि आफै, सबै
अनि उसको हतियार माइक हो, सवारी साधन टेम्पू।
कुदिरहेको छ।
उसलाई यसो बेला बेलामा त फाइनेन्सियल सहयोग गर्दै त्यो लिम्बू बुढो,
मोटे मोटे देख्छ होइन त।
लाउरे बुढो।
होइन, अस्ति हामी फर्केको थियौँ भनेको त्यो
अँ,
बनिसक्यो भनेदेखि त मेरो गाडी पनि कुद्छ यार।
बनिसक्यो नि।
त्यसो भने त पलैभित्र हाल्नुपर्छ त्यो।
एउटा लास्ट पुल बाँकी छ नि एउटा।
त्यही त लास्ट यताबाट जाँदा फर्स्ट, उताबाट आउँदा लास्ट हो। एउटा बाँकी छ, अरू त बनेकै हो।
त्यो सिमलको छेउको भन्दैछ अहिले, त्यो पनि बन्यो नि माथिबाट,
अँ, माथिबाट आयौँ र
माथिबाट आएको त।
ल भरे त्यही बाटो जाउँ न, त्यसो भन्दा
होइन, भयो, त्यही बाटो जाने। अब यो बाटो त आइँदैन। दुईजना दुई मोतिहारी आइसकेको छ।
यसरी हिँड्नु गयो त्यही बाटो।
त्यो साथीहरूले त्यो ढुङ्गा अड्काएको नि सानो गाडीमा, म्याग्नेट गाडीमा।
अँ
हामी आउँदाखेरि यिनीहरूलाई ओभर परिगयो क्या भनेर माथिबाट आएको त हामी।
अँ,
बरु त्यो नेपाल टारको चाहिँ बनेको त्यो बन्दैछ अब त्यो टर्निङको, त्यो त धेरै टाइम लाग्छ अझै।
नेपालमा टाइम लाग्छ। माथि नै अझ फाउन्डेसन बनाएको रहेछ।
फेरि त्यसको त्यो पुल सानो बनायो नि त, उचाइ राम्रो भएको भए पछितिर बर्खाले त्यो ढुङ्गा अड्केर त्यो पुल भत्काइन्छ।
अब त्यो बाटोमा तिन चारवटा पुल बन्नु बाँकी छ।
हजुर, तिनवटा चारवटा।
त्यो पनि निकै टाइम लाग्छ, 8-10 वर्षै लाग्छ। बाटो चाहिँ गाई गएको हो त।
चाहँदाखेरि त्यो पुल 6 महिनामा बन्छ नि होला।
त्यो भोर्लेको चाहिँ भिर नकाटिकन हुँदैन त्यो।
चाह्यो भने त बन्छ नि, अब के गर्ने, अब चाहने मान्छे मात्रै। हाम्रो देश यही हो, ठेकदार नै हुन्, नेता नै हुन्। अब अर्को रातारात कोही आउँदैन।
त्यो भोर्ले ओरतिरको पिच छ नि, त्यो बाटो छ नि त्यो गोलाइ, त्यो बाटोमा त्यो भिर नकाटिकन हुँदैन नि। भिर सबै उडाउनुपर्छ, न त्यो भिरको ढुङ्गै झरेर त्यो बाटो डिस्टर्ब हुन्छ, जहिले पनि डिस्टर्ब हुन्छ। त्यो भिर काटेर चाहिँ बरु सबै खोलामा हाल्दै भइहाल्यो नि त्यसलाई, ग्राभेल पनि हुन्थ्यो, कहिले नजाने हो। अब त्यो पिच माथिबाट भइसकेपछि त त्यो के हिँड्ने। यहाँको सानो सानो पुल सबै उडाइदिएछ।
यत्रो पुल बनाउँदैछ यता त 3 4 चारजना बसेर मनपर्छ नि मान्छेहरू।
त्यही त, गरिब मान्छेले क्या
कतिवटा छ पुलबारीमा, चार पाँचवटा पनि कति छ।
रप्पा मान्छे ल्याएर
मान्छे जति गएको छन्, लाइन लागेर उता पासपोर्ट लाइन छ, यहाँ काम गर्ने लाइन यहाँ
मेन धेरै मेन पावर परिचालन गरेर त्यो सही तरिकाले काम लाग्यो भनेदेखि उसलाई धेरै पैसा दिनु भ्याउँछ के।
सबै मान्छे पासपोर्टको लाइनमा बसेका छन्। तिनीहरूलाई मोटिभेसन गर्ने त्यही आए।
होला यो।
यो चाहिँ नि पहिला खुट्टाले हिँडेको बाटो,
यो अहिले त नयाँ नयाँ कुरो त देखियो नि त यति एक एक घन्टा बढी,
आज गाडीमा हिँड्यो। कुनै दिन प्लेनमा हिँड्ला अब।
एक डेढ घन्टा बढी लाग्दो रहेछ। डेढ घन्टा ढिलो भयो, यो हो।
रमाइलो पनि भयो नि त।
भक्तपुरको थुक्पा ठिकै गरिएछ।
गाउँलेको आइयो।
तपाईँको त जानै भयो मान्छे त।
होइन त।
अँ।
माथि जाने सिधै।
बलदेव चौकी बलदेवको नामले चलेको छ। अहिले त होटलको विषयमा कसै कसैसँग थाहै छैन बलदेवलाई।
होइन, अब त थाहा पाइसक्यो होला।
थाहा छैन मान्छेलाई।
होइन, अब त्यसरी ऊ आफै पनि राम्रै मार्केटिङ गर्ने मान्छे हो कि यस्ता प्रोग्रामहरू यस्तो आफै मार्केटिङ गरेर अब त थाहा पाइसक्यो होला। अरू त्यो सुरेन दाइ चाहिँ पहिले पनि यहाँ घरेलुमा बस्या हो कि, अनि पहिले पनि चिनजान भएको हो अनि यहाँ। अहिले त उसैको चाहिँ भयो भन्ने भइसक्यो जस्तो लाग्छ। लोसार निस्किँदो नजिक यहाँ।
पौडी खेल्न जानु है यो खोलातिर उतातिर जानुपर्छ। अहिले एकछिन लरी लरी।
गोबरको अर्थ के हो?
सोझो भाषामा हनिमुन गर्ने ठाउँ अरे भन्दैछु नि यहाँ मैले।
अनि स्वागरात।
बलदेवले नाम ठिकै राखेको छ भन्ने पनि लाग्यो। माहिर हो नि मान्छे।
माहिर हेर्नु त नि।
उतै माथि डाँडा हेर्नु त, त्यो माथि यतापट्टि
ए
त्यही माथि
आएको आयो बसिवरी आएको नि।
तिमी गएको होइन र नि?
बोर्डै राखेको छ। हो, त्यो रोडै होला।
होटलको
त्यही हो। खोटाङ जाने अरे नि बाटो यो बाटो।
हो।
पिच सिच गरेर आएको छ नि, यस्तो ठिकै गरेछ कि यो। पोहोर साल आउँदा पिच थिएन। अनि मेयर यत्रो यहाँको यहाँ पिच नगरेर के गरे आयो भने प्लानिङमा छ कि
अनि अस्ति पनि यो थिएन हामी आउँदा पनि
यहाँ पुरै ढलानै गरेको छ।
ढलान चाहिँ थियो।
यो ढलान पनि थिएन पोहोर साल हामी आउँदा त।
पुरो गुरु हुँदै ग्राभल मात्रै थियो त्यो गाडी।
माथि अलिकति त्यहाँ ड्रेन बनिसकेको थियो। त्यही भएर
लगानी चाहिँ गरेको हो के यत्रो वाल लगाएर दुनियाँ गरेको।
ए के कार्यक्रम रहेछ कि क्या अरे अब
आमा मान्छे हजुर।
त्यो भनेर कार्यक्रम रहेछ नि,
यस्तो छ हेर्दाखेरि चाहिँ
कार्यक्रम रहेछ भनेर उनीहरूले
हामी त यहाँ बस्ने के छ।
माथि र माथि चौतारा छुट्टै हुन्छ।
ल झरौँ अब। अब चाहिँ बन्द गरौँ है। 20 मिनट लाग्ने भन्ने ठाउँमा 1 घन्टा 20 मिनट चाहिँ लाग्यो। अब बन्द गरौँ।
20 मिनट भनेदेखि।
हजुर।